नमस्ते, फेरि पनि आज स्वागत छ। अहिले बेलुकाको कति 5 जति बज्यो, तर अचानक यी केटाहरूले चाहिँ यहाँ निस्केनन्, कता गए?
यो त सेफ्टी सुज पो लाएर निस्केको त यार।
बिरु भाइ,
हेलो गाइस,
गलबन्दी ल्याउ बैना। अनि के अरे
अनि के अरे त्यसपछि
केटाहरूले चाहिँ अब जाउँ भनेर उक्साए उता नेपाल रेस्टुरेन्टतिर। फेरि जानु पर्यो। यो महिना चाहिँ म नेपाल रेस्टुरेन्ट यति धेरै गएँ, यो पटकसम्म गरेर
दिन्छु दाइले के
एक महिनामा 3 पटक, हप्तामा जम्मा के अरे महिनामा जम्मा 4वटा हप्ता, 5वटा हप्ता हुन्छ।
4 हप्ता हुन्छ महिनामा, कहाँ 5वटा हप्ता हुन्छ।
4वटा हप्तामा 3 हप्ता जाने भए म योसँग गरेर चाहिँ यो महिना, यही महिना।
नेपालीमा चाहिँ सबभन्दा धनी यो भाइ सुन लगाएको कानमा। कोरियनले पनि त्यही भन्छन्, यो त के अरे पूजा हो नि त, पूजा हेर त सुन लगाएको भन्छ।
हेरौँ न त, खै खै सुन सानो रहेछ। ए सुन हो कि पितल हो भाइ?
कोरियनले के पुरै, कोरियनले के पुरै, ओ यो सुनै हो भनेर सोधेँ मलाई, अनि हो त भनेको म एकदम धनी रहेछ यार अरे। हो कि भन्?
के रे दाइ?
अँ बिहा
यता भन्नु रे,
ल उसो भए अब होइन, अब एक महिना पछाडि बिहा गर्ने मान्छे अब कोरियन हटगर्ल भेट्न गएर यसको बिहा रोकियो ल।
यो चाहिँ भाउजूलाई दाइको आइब्रो सेन्टर हालिदिनु पर्छ ल।
राई दाइ, राई दाइ, ल फेरि भन्नु त।
ल राईको बिहा रोकियो ल। ल राईको बिहा अहिलेदेखि क्यान्सल।
भन्नु न भन्नु।
घर गर्ने बेला बिहा भर्केला है विचार गर्नु।
होइन, निर्माणले त हाल्दैन भाइ, तिमीले त हाल्छौ भन्ला नि फेरि खुसुक्क।
निर्माणले त युट्युब च्यानल छैन।
ऊ आखिरी औकात त त्यही रहेछ नि, मलाई सारी भए पुग्छ रहेछ अहिले।
जस वातावरण चाहिँ यस्तो छ, हिजो जस्तो थियो आज पनि त्यस्तै छ,
हिजोभन्दा अलिक चिसो चाहिँ अलिक बढी रहेछ भन।
अहिलेसम्म त्यस्तै छ।
चलपल छैन।
यो हिउँ हिजो पनि सेतै थियो, आज पनि सेतै छ।
हिजो पनि सेतै थियो, आज पनि सेतै थियो। दिमाग राम्रो छ भन्छु क्या, त्यही भएर मैले तपाईँको यार जे भए पनि पढेर आयो नि त होइन युपिएस।
दिमाग त कालो, दिमाग त कालो छ भाइ।
र हामी टक्क 1 2 3 4 5 6जना भएर 6जना भएर हिँडिरहेको छौँ।
तर सुनेश दाइ, यो के खाँदो रहेछ र है, हिउँै हिउँ छ यस्तो
पोहोर सालको भ्लगमा दाइले चराले के खान्छन् होला भन्नुभएको थियो।
चराहरूको त। अनि त्यो कुरालाई फेरि पनि एकदम रिमेम्बर गर्दै अहिले हामीले कोरियाको चरी कठैबरी के खान्छन् बरीले यो जाडोमा होइन?
ल दाइ अहिले चर्को अनि
कोरियाको चरी कठैबरी यो जाडोमा म भेट्न जाँदैछु -2मा अरे।
दाइ हानिदिनु एउटा फोटो थियो
ढोङ्गलाई फोटो खिच्न आउँदैन
फोटो हान्ने
फोटो
उठ्छ।
बेर भइसक्यो हौ।
हानिदिनु। यहीँबाट खिच्नु त यहाँ।
ल दाइ अब छिटै नै अब नेपालतिर प्रस्थान गर्दै हुनुहुन्छ के अरे,
ए भोलि आएर खिचौँ यार उजेलमा यार,
हजुर,
दिनभरि तास खेलेर बस्ने रुममा।
अब लगभग आफ्टर 3 विक्स,
शुभयात्रा।
ए उता हेर्नु न साथी, यता डुबिसक्नु भयो।
3 हप्ता पछाडि घरतिर भइन्छ होला।
अनि घर के गर्नुहुन्छ गएर मुख्य काम?
अब मुख्य काम भनेको पारिवारिक जम्का भेटघाट, आफन्तहरू, मान्यजनहरू, अनि यसो अब साथीभाइ, अनि मनले खाएको केही मान्छेहरू केही लागि नै जाने हो।
ठिक छ, तपाईँको प्लान एकदम सक्सेस होस् भनेर हामीले त्यसरी अनुरोध गरेछौँ दाइ।
हस्,
केटाहरूलाई अलिक छिटो छिटो आउनु भन्नु पऱ्यो।
आउनु पर्यो।
लाइट बलिसक्यो है स्ट्रिटको, त्यस हामी फर्किँदा एकदमै अँध्यारो नै हुन्छ।
भ्लगर भएछ अहिलेको केटाहरू।
ल खाना खान चाहिँ थालियो, भिडियो गर्न चाहिँ बिर्सिएछ, दाइले सम्झाइदिएर बल्ल याद भएको। ल टक्क आएर खाइयो। ओहो, यो चाहिँ हिन्दू धर्म मान्नेहरूले खाने रक्सी, हनुमान रक्सी
हाम्रो हिन्दू हनुमान जस्तै बोल्थ्यो बहिनी।
कोरियामा पाइएको छ।
रोटी छैन त यहाँ।
ल दाइ चाहिँ अब भोलि दाइको फ्लाइट हो, नेपाल जानलाई एकदम रेडी भइसक्नु भएको छ। जे होस् दाइको तयारी राम्रो छ।
महिना दिन अगाडिदेखि तयारी गरेको भाइ,
दाइको अब धेरै लामो समयको प्रतीक्षापछि नेपाल जाने हुँदैछ। नेपाल किन जानु लागेको रे दाइ?
यसो पारिवारिक भेटघाट,
दाइले जहिले पनि त्यही भन्नुहुन्छ, पारिवारिक भेटघाट, जम्का भेट अरे अझ अस्ति त।
आफन्तहरूसँग भेटघाट।
घरको माया लागेर दुई चार रात घरमा मिठो निद्रा सुतौँ भनेर।
ल दाइ, बेस्ट अफ लक, अब शुभ यात्रा।
हस्, धन्यवाद भाइ।
बिहान उठ्न नसकिने पनि सकिन्छ।
होइन, त्यो जुनसुकै कन्डिसनमा उठ्नै पर्यो।
किन?
म चाहिँ उठ्नु पऱ्यो, तपाईँहरू उठ्न सक्नुहुन्न भने।
म के?
दाइ।
म त्यही भएर अहिले नै शुभ यात्रा।
अनि के अरे एकदम ऊ भएर जान्छु भन्नुभएको थियो त अस्ति त।
हस्, धन्यवाद, thank you very much. के?
थाहै नदिकन एकदम सरप्राइज दिन जान्छु भन्नुभएको थियो त।
त्यही त हो नि भाइ अब।
थाहै नदिई जाने बिहान।
भाइ, यो चाहिँ भिडियो बन्द गर्नुपर्ने भयो।
ल त भिडियो बन्द गर्नुपर्ने भयो। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, जय नेपाल।